अवश्य स्वागत छ यहाँलाई नेपाल आजमा।
Thank you.
आराम हुनुहुन्छ?
यस, एकदम आराम छु।
मेरो प्रश्नको सुरुवात त म जसरी तपाईँको अहिले चर्चा भइरहेको छ, रविन्द्र मिश्र सरले जुन स्टेटसबाट हाल्नुभएको थियो साझा पार्टीको प्रारम्भिक चरणको कान्छा सदस्य भन्दा, यहीँबाट सुरु गर्न चाहन्छु।
हजुर।
यहाँको उमेर चाहिँ कति भयो होला? कान्छो कान्छो भनेर चर्चा त आइरहेको छ।
ओके, I'm 23, अहिले 23 वर्ष भएँ।
23 वर्षमै यो कतिको एकदम चुनौतीपूर्ण डिसिसन जस्तो लाग्यो?
खास यस्तो यो कुन एजमा के सुरु गर्ने भन्ने कुरा चाहिँ होइन चाहिँ it's very important होइन। धेरै मान्छेहरूले मलाई पनि फेसबुकमा के भनिरहेछन् भने definitely I know it is out of love and support होइन। उहाँहरूले के भनिरहनु भएको छ भने अलि चाँडो भएन र होइन। तर कुरा चाहिँ के हो भने पोलिटिक्समा जोइन गर्ने उमेर कति हो खासमा होइन। यदि त्यो उमेर डिफाइन भइदिए भए चाहिँ होइन, then I would say whether or not म चाहिँ चाँडो गएँ कि ढिलो गएँ होइन। तर यदि त्यस्तो कुनै पनि स्पेसिफिक एज आइडेन्टिफाई गरिएको छैन भने सो यो यति कम उमेरमा किन पोलिटिक्स जोइन गरे होला भनेर चाहिँ त्यो डिस्कसनमा लिएर आइराख्नुपर्छ जस्तो लाग्दैन मलाई होइन। तर स्वाभाविक रूपमा नेपालको प्रोसेसमा चाहिँ होइन, नेपालको सिचुएसनलाई हेर्ने हो भने चाहिँ डिफ्रेन्ट पोलिटिकल पार्टिजहरूमा अफिलिएसन हुने मेजोरिटी पार्टिसिपेन्ट्स चाहिँ अलिकति केही हाम्रो सर्कल, हाम्रो एज ग्रुपभन्दा अलिकति माथि हुने भएको कुराले यो अलिक नौलो देखिएको चाहिँ हो। तर यो अचम्म मान्नुपर्ने कुरा चाहिँ होइन।
खासै नौलो होइन। यो साझा पार्टीको अहिले जुन सिद्धान्त त बाहिरिसकेको छैन, तपाईँले बुझेसम्म चाहिँ पार्टीको बारेमा अलिकति केही प्रकाश पार्नु।
ओके, पार्टीको सिद्धान्त बाहिरिसकेको छैन भन्दा पनि अस्ति जब रविन्द्रजीले यो चाहिँ बिबिसीबाट रेजिग्नेसन दिनुभएको थियो त्यतिखेर एउटा उहाँले सेयर गर्नुभएको थियो होइन, what it is, अब हामी के गर्न खोजिरहेको हौँ भनेर चाहिँ। अनि त्यसमा एक लेभलमा चाहिँ यो कुरा आइसकेको छ होइन। सो हामी चाहिँ पोलिटिकल फिलोसफीको कुरा गर्ने हो भने चाहिँ वेलफेयर डेमोक्रेसीमा चाहिँ वेलफेयर डेमोक्रेसी चाहिँ बनाउने हो, हाम्रो सिद्धान्त चाहिँ त्यो हो भनेर चाहिँ आइसकेको छ। तर यसको बारेमा अझ बढी अरू डकुमेन्ट्सहरू होइन, जहाँ चाहिँ जेनरल पब्लिकले होइन, म जस्तो युथले चाहिँ पढ्न सक्छन्, त्यो डकुमेन्टहरू चाहिँ अब चाँडै, किनभने हाम्रो वेबसाइट अहिले अन्डर कन्स्ट्रक्सन छ, वेबसाइट रिलिज हुँदै गर्दाखेरि हाम्रो clear political direction, clear political philosophy अनि त्यसपछि इकोनोमिक फिलोसफी, यो सबै कुराहरू हामी सेयर गर्छौँ। So until then let's wait.
Discuss हुनै बाँकी छ।
हो।
जुन पार्टी त धेरै छन् नेपालमा होइन, यहाँले चाहिँ के गरी तान्नु साझा पार्टीले?
यो चाहिँ कस्तो हो भने म अहिले हामी जावलाखेलमा छौँ, हामी बुढानीलकण्ठ जाने हो भने बाटा त धेरै छन् होइन, कुन बाटो जाने भन्ने कुरा हो। For an example we can go यहाँदेखि जावलाखेलदेखि बानेश्वर, बानेश्वरदेखि तिनकुने, तिनकुनेबाट एयरपोर्ट, एयरपोर्टबाट तपाईँको धुम्बाराई होइन, अनि त्यहाँबाट राइट लागेर बुढानीलकण्ठ जान सकिन्छ। ओर यहाँबाट रत्न पार्क, रत्न पार्कबाट लैनचौर, लाजिमपाट हुँदै पनि जान सकिन्छ। दुइटै बाटोबाट गयो भने त्यहाँसम्म त पुगिन्छ होइन। But you can always be selective in terms of कुन बाटोबाट गयो भने कम जाम हुन्छ, कुन बाटोबाट धुलो कम हुन्छ, कुन बाटो सेफ छ, कुन बाटो चाँडो पुगिन्छ होइन। यो सबै इन्डिकेटर्सहरूलाई म्याप गर्दै गर्दाखेरि चाहिँ होइन you make decision नि होइन। सो साझा पार्टी पनि, मैले साझा पार्टी जोइन गर्नु पनि त्यस्तै एउटा रिजन हो। There are many indicators होइन। जब हामी यो पोलिटिकल पार्टीको बारेमा अझ बढी एक्सप्लेन गर्छौँ त्यतिखेर तपाईँले ठ्याक्कै बुझ्नुहुन्छ कि what are the indicators and why Abdus Miya choose to हुन्छ नि take his leadership journey through Sajha Party भनेर।
अन्य पार्टी हेर्दा त साझा पार्टी नयाँ भयो, अलिकति चोखो पनि देखिन्छ, फोहोर नभएको, डर्टी गेम चली नभएको भन्ने पनि अलिकति।
हो, डेफिनेटली हो। अब यो टिम होइन, हामी जतिजना छौँ होइन, जुन सोचका साथ आएको छौँ, यो सबै कुरामा एउटा क्लिननेस छ क्या, एउटा प्युरिटी छ, अनि त्यसले डेफिनेटली एट्र्याक्ट गरे हो होइन। अनि हाम्रो त्यो सेयर्ड मिसन, त्यो सेयर्ड गोल जुन छ होइन, त्यसले पनि एट्र्याक्ट गरे हो। अनि yes, it is definitely clean. And जुन तपाईँले फोहोरी खेलको कुरा गर्नुभयो नि होइन, even I'm writing an article होइन, यो चाहिँ पोलिटिक्स चाहिँ डर्टी हुँदै होइन क्या, पोलिटिक्स बिरामी चाहिँ हो खासमा होइन। And we can always cure it.
जुन तपाईँले अहिले नै रविन्द्र मिश्र जस्तो उहाँको जो व्यक्तित्व जुन अहिले राम्रो छाप छ समाजमा, उहाँले गठन गर्नुभएको पार्टी छ जुन, त्यहाँबाट जस्तो अवसर तपाईँले पाउनुभयो त्यो कोही कसैले बिरलै पाउँछ होला। यसलाई तपाईँले कसरी हेर्नु भएको छ यो हुन्छ नि यो जुन अपर्च्युनिटीलाई?
यस, डेफिनेटली यो अपर्च्युनिटी हो। दुईवटा कुरा आयो यसमा चाहिँ। यो चाहिँ मेरो उमेर समूहका धेरै मान्छेहरू आफ्नो बारेमा चिन्ता गरिरहेछन् होइन। म चाहिँ किन पोलिटिक्समा, म पोलिटिक्समा आउनु भनेको आफ्नै बारेमा चिन्ता गरेर आएको होइन। म बस्ने देश होइन, म जन्मेको देश अबको 50 वर्षपछि के हुन्छ भन्ने चिन्ताले पोलिटिक्स हो नि त होइन खासमा। सो यहाँनिर this is not for you, I'm not doing anything for you, I'm doing things for myself होइन। अब म मेरो देशमा होइन, मेरो घरबाट जब म बाहिर निस्किन्छु कतिको धुलो उठ्छ होइन, सिस्टम कतिको छ, म कति सेक्युरिटी फिल गर्छु होइन, मेरो भविष्य कति सेक्योर्ड छ होइन, भोलि म बिरामी हुँदै गर्दाखेरि मैले स्टेटबाट कस्तो खालको असिस्टेन्स पाउँछु इन टर्म्स अफ हेल्थ होइन, मेरो जब अथवा मेरो बिजनेस कतिको सेक्योर्ड छ, यो सबै कुरा त हामीले सोचिरहेको हो नि त होइन। Why I'm in politics is because I've discovered कि यो चेन्ज लिएर आउने डोमेन्सहरू हुन्छ नि, यो डोमेन्सहरू चेन्ज लिएर आउने डोमेन्सहरू, इम्प्याक्ट क्रिएट गर्ने डोमेन्सहरू मध्ये सबैभन्दा पावरफुल, सबैभन्दा इम्प्याक्टफुल डोमेन भनेको चाहिँ पोलिटिक्स रहेछ। I'll give you one example. For an example, मानिलिउँ अस्ति रिसेन्टली एउटा एनाउन्समेन्ट भयो। त्यो चाहिँ के भने 20 वर्ष पुराना गाडी भन्दा बढी पुराना गाडी चाहिँ अब काठमाडौँमा चल्न नपाउने भनेर एउटा निर्णय भयो होइन। हामीले एउटा सोसियल अर्गनाइजेसन खोलेर अथवा केही पनि गरेर एउटा ग्रुप फर्म गरेर होइन, लाखौँ करोडौँ फन्ड उठाएर होइन, यो यस्तो खालको पुराना गाडीहरू काठमाडौँमा अझै चलिराखे भने यिनीहरूले हाम्रो हेल्थमा पनि असर गर्छन्, यिनीहरूले हाम्रो सेक्युरिटीमा पनि असर गर्छन् होइन, ब्रेक नलाग्न सक्छ, के हुनसक्छ होइन, यो थ्रेट त छ। त्यही भएर यो गाडीहरूलाई हटाउनु पर्छ भनेर जति नै ठुलो क्याम्पेन्सहरू चलाएको भए पनि यति फास्ट रिजल्ट आउँदैन थियो। But there were few people in politics who realize this होइन। त्यसपछि उनीहरूले ल यो बन्द गर्नुपर्छ भनेर निर्णय गरे and day one you see the result, right? So if you want to bring impact होइन, त्यो पनि the largest possible लेभलमा, then politics is the domain and that's why I'm in politics.
त्यो प्रतिस्पर्धा त धेरै नै हुन्छ होला नि त भन्नाले यहाँ वर्षौँदेखि सङ्घर्ष गरेर आउनुभएको पनि धेरै हुनुहुन्छ यो मैदानमा। जब कुर्सीको मैदानमा मात्र छ, तपाईँको एजेन्डा चाहिँ के हुन्छ होला?
कम्पिटिसन हुन्छ, कम्पिटिसन कहाँ हुँदैन? तपाईँ पढ्ने कलेजमा कम्पिटिसन हुँदैन होइन। जिन्दगी भनेकै in a way other it's competition होइन, हरेक ठाउँमा कम्पिटिसन छ। पोलिटिक्समा कम्पिटिसन नहुने त झन् कुरै भएन। मेरो पनि कम्पिटिसन अब वर्षौँदेखि पोलिटिक्स गरेर आएका धेरै उहरू हुन्छन्, तर यहाँनिर पोलिटिक्स हामी कस्तो कस्तो कुराहरूमा कम्पिटिसन गरिरहेछौँ क्या। खासमा कम्पिटिसन गर्नु भने चाहिँ कसले बेटर पोलिसिजहरू इन्ट्रोड्युस गर्ने, कसले बेटर आइडियाजहरू निकाल्ने, जसले हामीले सोसाइटीका प्रब्लम्सहरूलाई सल्भ गर्न सकौँ होइन। र यो आइडिया र इनोभेसनमा नि होइन, यो एजले म्याटरै गर्दैन। को पहिला आयो, पहिला आउने मान्छेले बेटर आइडिया निकाल्ने हो र होइन नि त होइन। सो को पहिला आयो उसले बेटर सल्युसन निकाल्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन त्यो कुरा चाहिँ होइन। सो कसले बेटर आइडिया निकाल्न सक्छ उसले नै गर्ने हो खासमा। So it is not about आजभन्दा अगाडि कति वर्षसम्म कसले पोलिटिक्स गरिरहेको थिए अथवा अब अझै अझै कतिजना नयाँ मान्छेहरू आउँछन्, it does not really matter. न एजको कुरा हो न केहीको कुरा हो, यो केही पनि this is nothing होइन। यो चाहिँ एउटा यस्तो डोमेन हो होइन, जहाँ चाहिँ हुन्छ नि people like you and I should come होइन। अनि यहाँनिर आएर आइडियाजहरू कुन आइडियाले चाहिँ बेटर काम गर्न सक्छ भनेर एक्सपेरिमेन्ट गर्ने हो नि त होइन। सो एजको पनि कुरा भएन, केहीको पनि कुरा भएन होइन। It is just a competition about ideas, competition about better ways of solving problems. अनि त्यसमा चाहिँ yes, I'm definitely confident कि केही नयाँ गर्न सकिन्छ, केही बेटर गर्न सकिन्छ।
गर्न सक्छु भनेर होला।
यस,
ठिकै छ, म एकैछिन यहाँको पर्सनल ब्याकग्राउन्डमा आएँ। यहाँ योभन्दा पहिला के काममा संलग्न हुनुहुन्थ्यो यसको बारेमा अलिकति?
योभन्दा अगाडि धेरै कामहरू गरियो खासमा भनेको, I involve myself in a lot of things. For an example, सुरुमा त अब यस्तै लोकल क्लब्स, अर्गनाइजेसन्सहरूमा भलन्टियरिङहरू गर्न थाल्यो। त्यस पछाडि सानो सानो अर्गनाइजेसनहरू सेटअप गर्न सकिन्छ होइन, साथीहरूसँग मिलेर के काम गर्न सकिन्छ, सोसाइटीमा केही गर्न सकिन्छ भनेर त्यस्तो खालको इन्टरभेन्सन्सहरू गरियो। त्यसबाट पनि अपग्रेड हुँदै हुँदै होइन, त्यसपछि I got introduced with Youth Initiative जस्तो प्लेटफर्म, त्यहाँ पनि भलन्टियरिङहरू गरियो होइन। भलन्टियर भएर छिरेको अर्गनाइजेसनमा प्रेसिडेन्टसम्म पनि भइयो होइन। So in the course of some 5 years, 7 years, and योभन्दा अगाडि चाहिँ ठ्याक्कै अब करियरको इमिडिएट कुरा गर्ने हो भने चाहिँ I am still होइन, अहिले त्यो कुराहरू छोडिसकेको छैन। I am still a founder of one organization called Leadership Corner, जहाँबाट चाहिँ हामी युवाहरूलाई कसरी नेतृत्व लिन सकिन्छ भनेर चाहिँ डिस्कोर्सेसहरू सुरु गर्छौँ होइन, वर्कसप्सहरू गर्छौँ, सेमिनार्स, कन्फरेन्सेस होइन, कन्क्लेभ्स, अल अबाउट लिडरसिप, कसरी प्रपर लिडरसिप लिन सकिन्छ, कसरी सोसल इन्टरभेन्सन्सहरू प्लान गर्न सकिन्छ र तिनीहरूलाई एक्जिक्युट पनि गर्न सकिन्छ, कसरी चाहिँ बेटर लिडर बन्न सकिन्छ बेसिकली। सो यो कुरामा चाहिँ म रिसर्चै गरिरहेको थिएँ र वर्कसप, सेमिनार्स, कन्फरेन्सेसहरूमा पार्टिसिपेट गर्ने, अर्गनाइज गर्ने, यो सबै कामहरू गरिरहेको थिएँ र अहिले पनि गरिरहेको छु। At the same time I'm also an entrepreneur होइन। So like we have a software company called Technorio. त्यसबाट चाहिँ हामी नेपालमा कसरी डिजिटल रिभोल्युसन लिएर आउन सकिन्छ भनेर चाहिँ एक्सपेरिमेन्टहरू, रिसर्चेसहरू गरिरहेछौँ। बेसिकली सानो सानो कामहरू पनि गरिरहेछौँ। सो या
अघि भन्नुभयो जुन विद्यार्थीहरूलाई चाहिँ लिडर कसरी बन्ने भन्ने सेमिनार्सहरू गर्नुहुन्थ्यो, धेरै प्रोग्रामहरू गर्नुभयो होला त्यो बेला। अब चाहिँ आफूमा चाहिँ त्यो कसरी चाहिँ अप्लाई गर्नुहुन्छ, कसरी सक्षम लिडर बन्ने हो?
ओके, योभन्दा अगाडि पनि अरूलाई मात्रै सिकाएको होइन अथवा अरूलाई मात्रै भनेको होइन, आफूले प्र्याक्टिस गरेकै हो होइन आफूले। किनभने if I smoke, I don't have that हुन्छ नि authority, or it does not look good for me to tell you that तपाईँले स्मोक गर्नु हुँदैन होइन है। अर तपाईँलाई केही एडभाइस दिनुभन्दा अगाडि त्यो एडभाइस मैले गरेर आएको हुनुपर्छ क्या। मैले कतै पढेको थिएँ, a leader is someone who knows the way, who goes the way and shows the way. So you have to go the way होइन that you talk about क्या होइन। तपाईँ जे कुरा गर्नुहुन्छ त्यो कुरा भन्दाखेरि चाहिँ त्यो अथेन्टिसिटी आउँछ। फर एन इक्जाम्पल, म आफू चाहिँ पोलिटिक्समा नजाने तर पोलिटिक्सबाट चाहिँ चेन्ज लिएर आउन सकिन्छ र हामी सबैजना पोलिटिक्समा लाग्नुपर्छ भनेर भन्नु सुहाउँदैन। म पोलिटिक्स जोइन गरिसकेपछि चाहिँ यस now I because अब त्यो म आफै पोलिटिक्समा आइरहेको छु भनेपछि त होइन यसबाट गर्न सकिन्छ होइन, चेन्ज लिएर आउन सकिन्छ भन्ने विश्वास नभएको भए त आउँदैन थियो होला।
जे गर्छ एक्सनले गर्छ।
Yes, first action and then talk about it.
ठिकै छ। यहाँले अब यो युथ इनिसिएटिभको चाहिँ यहाँ निर्वाचित सभापति हुनुहुन्थ्यो होइन, जुन तपाईँले राजीनामा दिइसक्नुभयो। अब यो साझा पार्टीमा आउनलाई चाहिँ सबैले कुनै न कुनै क्षेत्रमा राजीनामा चाहिँ दिनै पर्ने हो।
पर्दैन पर्दैन। यो चाहिँ कस्तो हुन्छ भने युथ इनिसिएटिभ चाहिँ यस्तो खालको अर्गनाइजेसन हो जहाँ चाहिँ तपाईँ जेनरल मेम्बर बन्नको लागि पनि तपाईँ कुनै पनि पोलिटिकल पार्टीमा त्यसरी एक्टिभली काम गरेको हुनु हुँदैन होइन। सो युथ इनिसिएटिभमा हुँदाखेरि हामी के भन्थ्यौँ भने हामी राजनीति गर्दैनौँ तर राजनीति गर्न सिक्छौँ र सिकाउँछौँ होइन। सो त्यहाँभित्र बसेर चाहिँ राजनीति गर्न मिल्दैन। अनि त्यो यस्तो फोरम हो जहाँ चाहिँ युथ इनिसिएटिभले चाहिँ different political organizations plus political लिडरहरूसँग बसेर काम गर्छ। फर एन इक्जाम्पल, यदि म युथ इनिसिएटिभको प्रेसिडेन्ट हुँदा हुँदै साझा पार्टीको पनि मेम्बर अथवा अरू कुनै क्यापासिटीमा भयो भने त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन सक्छ भन्ने कुरा पहिल्यै रियलाइज गरेर अनि रेजिग्नेसन दिएर अनि यहाँ आएको हो खासमा। तर there are also places जहाँबाट तपाईँले रेजिग्नेसन दिनु पर्दैन। फर एन इक्जाम्पल, म आफै लिडरसिप कर्नरबाट त रेजिग्नेसन दिएको छैन होइन, अर टेक्नोरियो भनेर सफ्टवेयर कम्पनीबाट त रेजिग्नेसन दिएको छैन होइन। सो त्यो कुराहरूलाई राख्न सकिन्छ होइन। तर केही इन्स्टेन्सेसहरू हुन्छ, केही रेगुलेसन्सहरू हुन्छ होइन। तपाईँ कुनै संस्थामा हुनुहुन्छ र त्यो संस्थाले चाहिँ तपाईँलाई पोलिटिकल पार्टीमा आउनको लागि बन्देज क्रिएट गर्छ भने र तपाईँलाई लाग्छ कि पोलिटिकल पार्टीबाट चाहिँ तपाईँ लार्जर इम्प्याक्ट क्रिएट गर्न सक्नुहुन्छ भने चाहिँ त्यतिखेर चाहिँ छोड्नुपर्ने हुनसक्छ र मैले छोडेको हो।
अब चाहिँ अहिले यो नेपाली समाजमा चाहिँ के कुरा छ आउँछ भन्दाखेरि राजनीति गर्दाखेरि चाहिँ पैसा चाहिन्छ भन्छ, जोसँग पैसा छैन खर्च गर्न सक्दैन, राजनीति गर्न सक्दैन भन्नाले हजुर पोस्टमा पुग्न पनि सक्दैन, त्यो सही पनि हो होइन?
If that was true, Binod Chaudhary would be
यहाँको केसमा कति कति छ सही या गलत?
होइन, त्यो पैसाले पोलिटिक्स हुने भइदिए भए होइन, नेपालका सबै धनी मान्छेहरू होइन, स्टार्टिङ फ्रम विनोद चौधरी होइन, अल अफ these people होइन वुड बी इन पोलिटिक्स हुन्छ नि होइन। उहाँहरू चाहिँ नेपालको सबै धनी मान्छेहरू चाहिँ सबैभन्दा पावरफुल पोलिटिसियन्सहरू हुनुहुन्थ्यो होला नि त होइन, तर त्यो त छैन। So that is just an assumption कि पैसा चाहिन्छ होला होइन, अथवा धेरै पैसा भयो भने चाहिँ पोलिटिक्स गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ अजम्सन मात्रै हो। मलाई त्यो कुरा चाहिँ ठिक यस
भोगाइमा चाहिँ सही हुँदैन जस्तो लाग्छ। तर हेर्दाखेरि चाहिँ बिल्कुल त्यस्तै देखिन्छ नि, निर्वाचन आयो भन्छन्, पैसा बाँड्न थालेछ, जताततै त्यही हुन्छ, पैसा नभए त हुँदै हुँदैन।
त्यो त रङ कल्चर सुरु गरे हो खासमा, पोलिटिकल नोमिनेसन्सहरू हुने होइन, पोलिटिक्समा आउँदै गर्दाखेरि धेरै पैसाको चलखेल हुने जति हामीले सुन्यौँ योभन्दा अगाडि मिडियाजहरूमा हुन्छ नि, इलेक्सन्सहरूमा पैसा बाँड्ने कुराहरू जति पनि आउँछ होइन, पैसाले भोट किन्ने कुराहरू आउँछ होइन, सोसियल मिडियाको जमाना छ, हरेक कुरा मिनटमा भाइरल भइरहेको हुन्छ होइन। सो यो प्र्याक्टिसेसहरू यदि एक्जिस्ट गर्छन् भने, अहिलेसम्म त हामीले पोलिटिक्स गरिसकेका छैन, now we are trying to come, तर यदि यस्तो कुराहरू चाहिँ पोलिटिक्समा साँच्चीकै एक्जिस्ट गर्छन् भने these are wrong approaches हुन्छ नि, यसरी पोलिटिक्स गरिनु हुँदैन होइन। किनभने यदि एउटा नेताले पैसा तिरेर भोट किन्छ भने होइन, त्यो पैसा कमाउनको लागि भोलि उसले करप्सन गर्छ क्या होइन, र त्यो करप्सन गर्यो भने त्यो पैसा लिएर भोट हाल्ने मान्छेले चाहिँ अन्ततोगत गएर घाटा उसैलाई हुने हो क्या। त्यही भएर फ्रम the citizens level हामी कसरी प्रिपेयर हुनु पऱ्यो भने कसैले मलाई पैसा दिन्छ भने म त्यसलाई भोट हाल्दिनँ, एउटा त्यो कन्भिक्सन हुनु पऱ्यो सिटिजन लेभलमा।
हजुर, यो कुरा उठाइहाल्नु भयो तपाईँले होइन। त्यो अब लिडर चुन्ने त हामीबाटै हो, ब्यालेट हामीबाटै जान्छ होइन। जे भए पनि अब गाउँ गाउँमा जान्छ नि, एप्रोच त मान्छेले त्यही ठाउँमा गर्छ नि जुन ठाउँ अलिकति इलिटरेसी रेट बढी छ होइन। अनि मान्छेहरूलाई चाहिँ के रहेछ भन्दाखेरि आगो त पेटबाटै बल्छ नि भन्ने जस्तो कुरा पनि हुँदो रहेछ क्या। अनि त्यो भएर प्रलोभनमा फस्ने चान्स बढी धेरै हुन्छ होइन। त्यो तपाईँहरूको सोच चाहिँ के छ यसमा, कसरी लाग्यो?
त्यो चाहिँ यस्तो हो, जस्तै यो भोको पेटले आदर्शका कुरा हुँदैन भन्ने कुराहरू हुन्छ नि होइन, त्यो यस्तो प्रब्लम नै खासमा किन आएको भनेर भन्दै गर्दाखेरि स्टेटले, गभर्मेन्टले होइन यो कुरालाई इन्स्योर गर्न सकेन नि त होइन। त्यो नैसर्गिक अधिकारहरू जति पनि हुन्छन् नि, फन्डामेन्टल राइट्सहरू, त्यसको इन्स्योर नभएको कारणले गर्दाखेरि राइट होइन, खान बस्न पाउने अधिकार प्राप्त नभएको कारणले गर्दाखेरि त्यस्तो भएको हो।
त्यति चाहिँ सरकारले स्टेबल बनाइदिन सक्नुहुन्छ सजिलो
त्यो हामीले भनेको वेलफेयर सोसाइटी भनेको त्यही नै हो क्या खासमा होइन। हामीले जुन सोसाइटी परिकल्पना गरिरहेछौँ त्यो यस्तो सोसाइटी हो होइन, जहाँ चाहिँ पैसा लिएर भोट दिनु पर्दैन होइन। सो त्यो सोसाइटीसम्म पुग्ने चाहिँ हाम्रो लक्ष्य हो definitely.
हजुर भन्नाले पैसा लियो भने त क्षणिक मात्र भयो, वेलफेयर भन्यो भने त कल्याणकारी सदाको लागि हो।
Right, absolutely right.
ठिकै छ, हुन्छ नि। अवश्य अब अहिले चाहिँ समकालीन अवस्थामा हेर्दा देशको राजनीति एकदमै धुलमुलिएको अवस्था छ होइन। युवाहरूलाई त मतलबै छैन कि विदेश जान्छन् कि यहाँ भएको जतिलाई पनि त्यति अपडेटेड चाहिँ देखिँदैन। अनि यस्तो अब पोलिटिक्स the dirty game भन्ने चर्चा बढिरहेको अवस्थामा जुन तपाईँले यसरी हात हाल्नुभएको छ, तपाईँको भनाइ चाहिँ के छ युवाहरूको लागि? कसरी चाहिँ हुन्छ नि उनीहरूको पनि ऊर्जालाई अलिकति ऊर्जाशील बनाउन सक्नुहुन्छ?
Politics is dirty game कसरी सुरु भएको हो? There were politicians जसलाई के लाग्यो भने there are other people in the society, समाजमा यस्ता मान्छेहरू, राम्रा मान्छेहरू छन् जो पोलिटिक्समा आयो भने मेरो खैरियत छैन भनेर यी पोलिटिसियन्सहरूले सुरुदेखि नै बुझिहाले कि। अनि यिनीहरूले पोलिटिक्सलाई नेगेटिभ ब्रान्डिङ गर्न थाले, politics is a dirty game, you are clean, you should not come here होइन। तर इन्टेन्सन के हो भने if you come to politics मेरो त सिद्धियो, म त जित्नेवाला छैन होइन? So politics is a dirty game. फेरि हामी कस्तो भयौँ भने हामीले चाहिँ त्यो कुरालाई मानिदियौँ क्या, पत्याइदियौँ क्या, yes politics is a dirty game, I should not be there भनेर पत्याइदियौँ क्या। त्यो होइन। अब मेरो एउटै मात्रै म्यासेज युथहरूलाई के हो भने पोलिटिक्स डर्टी होइन, पोलिटिक्सको नेचर डर्टी गेम होइन, पोलिटिक्स अहिलेको स्ट्याटसमा चाहिँ बिरामी चाहिँ छ होइन, पोलिटिक्स जस्तो हुनुपर्ने हो त्यस्तो छैन। त्यही भएर it is my and your responsibility कि त्यो पोलिटिक्सको उपचार गर्नुपर्छ।
त्यो बिरामी छ होइन, बिरामी भएको अवस्था सबैलाई अवगत छ। जस्तो यहाँको अब जुन नवपुस्ता हुनुहुन्छ, तपाईँलाई अब नवपुस्ता नै भनौँ न हामी होइन, नयाँ एजेन्डा चाहिँ के छ त्यो बिरामीलाई चाहिँ अब निको पार्दै लैजानुको लागि?
निको पार्दै गर्नुको लागि भेरी सिम्पल होइन, कम्प्लिकेटेड कुराहरूमा जानै पर्दैन होइन। You and I should come together होइन, एन्ड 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 and हुन्छ नि आइडेन्टिफाई the problems, के हो प्रब्लम्स र त्यसको सल्युसनमा हामी जान सक्छौँ होइन। पहिला सुरु त पार्टिसिपेसन हो क्या होइन। यदि हामीले अरू कसैले सुधार देला, अरू कसैले हुन्छ नि सफा गरिदेला भनेर बस्यौँ भने कहिले पनि हुँदैन होइन। म आएँ, म सँगसँगै धेरै साथीहरू आउनु भएको छ होइन। अहिले हामी फेसबुक, इमेल, फोन कल्समा यति धेरै नेपाल बाहिर बस्ने नेपालीहरूबाट यति धेरै फोन कल्स, यति धेरै म्यासेजहरू आइरहेछौँ, उहाँहरूले पठाइरहनु भएको छ कि हामी सँगै आउन चाहन्छौँ भनेर होइन। तपाईँले हाम्रो फेसबुक पेज हेर्नुभयो भने त्यहाँ सुरु भइसक्यो होइन। हाम्रो पार्टी भर्खर लन्च पनि भएको छैन, सफ्ट लन्च पनि भएको छैन, and there are already people होइन हु are excited कि हामीले यहाँ सुरु गऱ्यौँ होला है, हामी यहाँ यतिजना रेडी भइसक्यौँ है। अब जब हामी पार्टी रजिस्ट्रेसन गर्छौँ त्यसपछि मेम्बरसिप खुल्न थाल्छ र मेम्बरसिप खुल्ने बित्तिकै यो सबै नेटवर्क्सहरूलाई हामी फर्मलाइज गर्छौँ। भनेको के हो भने यो प्रक्रियाको सुरुवात भइसकेको छ क्या होइन। We are already here होइन टु फर्म एउटा यस्तो स्केलेटन जहाँ चाहिँ हामी सबैजना आएर फिट इन हुन सक्छौँ, फिल इन हुन सक्छौँ र यो राजनीतिको यो जुन उपचार गर्नुपर्ने छ यो प्रोसेसमा चाहिँ हामी हामीले यात्रा तय गरिसक्यौँ। And there are already thousands and thousands of people who have already joined us हुन्छ नि। And we are really excited and we are hopeful, very strongly hopeful that यो देशलाई माया गर्ने मान्छे, हुन त माया नगर्ने को नै हुन्छ होला र होइन। हरेक एउटा चोरलाई पनि अस्ति रविन्द्रजीले भन्दै हुनुहुन्थ्यो होइन इन ए मिटिङ, कसैले चोरिरहेछ भने उसलाई पनि आफूलाई मैले चोर्न नपरोस् भन्ने फिल हुन्छ होला क्या होइन। अथवा कसैले गलत काम गरिरहेछ भने पनि त्यो चाहिँ खास गलत काम गर्ने रहर कसैलाई पनि हुँदैन होला क्या होइन, त्यो बाध्यता हुनसक्छ क्या होइन। अब त्यही भएर इन जेनरल नेपालको पपुलेसनको कुरा गर्ने हो भने नेपाललाई मन नपराउने यदा कदा अब त्यो केही एक्सेप्सन्सहरू होलान् होइन, तर तिनीहरूको त कुरै नगरौँ। तर तपाईँलाई पनि देशको त्यति नै माया छ जति मलाई छ क्या होइन। And you will always think good about country, you will always want to support good people क्या होइन, you will always want to bring positive change in your country क्या। So do I. And this applies to almost all the people in the country, everybody. त्यही भएर यो चेन्ज पोसिबल छ, it is possible. यहाँ जस्ट विश्वास गर्न नसकेको हो एकअर्कालाई अलिकति चाहिँ होइन। सम्भवतः योभन्दा अगाडि यति ठुलो होप क्रिएट गर्ने जमात ती मान्छेहरू सङ्गठित नभएर पनि यस्तो भएको हुनसक्छ। तर सिचुएसन is change होइन। अहिले चाहिँ there are people होइन जो साँच्चीकै केही गर्न चाहन्छन् अनि ती मान्छेहरू सङ्गठित भइरहेछन्। साझा पार्टी त्यो सङ्गठनको एउटा प्रयास मात्रै हो होइन। केही गर्न चाहने देशभरि अथवा देश बाहिर बाध्यताले बस्नु परेका नेपालीहरू होइन, यी सबै मान्छेहरू नेपाललाई परिवर्तन गर्न चाहन्छन्, नेपाललाई बेटर बनाउन चाहन्छन् होइन। अब लिडरसिप कसले लिन्छ होइन, यसलाई अर्गनाइज कसले गर्छ भन्ने कुराको मात्रै ऊ हो होइन, कन्फ्युजन हो। र त्यो कन्फ्युजन पनि अब बिस्तारै दूर हुँदैछ होइन। एन्ड because त्यो इन्टरभेन्सन कसैले त सुरु गर्यो नि त होइन। And there are people from all walks of their life.
ठिकै छ, अब यो जनतालाई गराउने जिम्मेवारी चाहिँ अब तपाईँहरूकै छ। ठिकै छ। यहाँको भर्खर नौजवान हुनुहुन्छ होइन, राजनीतिमा होमिँदै हुनुहुन्छ। अब त्यहाँ राजनीतिमा लाग्दाखेरि त मान्छेले मन अघि प्रश्न गर्छन् होइन, भन्छन् पनि मान्छेहरूले राजनीतिमा लागेको जस्तो प्रश्न गरे पनि हुन्छ भन्ने जस्तो कुराहरू पनि गर्छन् होइन। अनि अब यहाँको जुन जवानीको जोस त आफैलाई होला, अब प्रश्न उठ्छन्, अब औँला उठाउँछन् होइन, विभिन्न तर्क वितर्क गर्छन्, कसरी सतर्क राख्नुहुन्छ आफूलाई?
एउटा चाहिँ one of the fundamental values of Sajha Party is इमान्दार हुनुपर्छ भन्ने हो होइन। थ्रु this interview एउटा कुरा के चाहिँ भनिहालौँ भने अबको मेरो यात्रामा होइन, जिन्दगीको यात्रामा म जे पनि काम गर्छु, अहिलेसम्म जति गरेँ होइन, यो सबै कुरामा म इमान्दार हुन्छु होइन। जब तपाईँ इमान्दार हुनुहुन्छ होइन, you can ask me any questions, ask me any questions होइन। Not only today होइन, आजको बिगिनिङमा त होइन मेरो हिस्ट्री केही पनि छैन होइन, त्यो कारणले गर्दाखेरि मलाई केही प्रश्नहरू सोधिँदैनन्। तर भोलिको दिनमा पनि people are going to ask questions and if you taking a leadership then you have to be able to answer those questions definitely. त्यो प्रश्नहरूको जवाफ दिनको लागि तम तयार हुनुपर्छ र प्रतिबद्ध छु म कि भोलिका दिनमा यदि कुनै पनि किसिमको प्रश्नहरू उठ्छन् भने ती प्रश्नहरूको जवाफ राम्रै दिइन्छ।
ठिकै छ, त्यो त अब आफ्नोमा भर छैन। कहिलेकाहीँ अब इमान्दार हुँदा हुँदै पनि नेगेटिभ जवाब पनि एउटा हुन्छ नि, मान्छेहरूले मन नपराउने त्यस्तो पनि त भइ नै हाल्छ होइन। त्यस्तोले चाहिँ धेरै चाहिँ अब ब्याकवर्ड चाहिँ नलगिदियोस् भन्ने चाहिँ एउटा काम।
Thank you very much. यो शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। सबै मान्छेले तपाईँले जस्तै सोच्नुभयो सोच्यो भने होइन, यो हाम्रो सोसाइटीको त्यो प्याराडाइम नै सिफ्ट हुन्थ्यो। आस्किङ क्वेसन्समा पनि you can always ask wrong questions क्या। सम क्वेसन्स are wrong होइन, फन्डामेन्टल्ली होइन। फर एन इक्जाम्पल होइन, if I ask you, did you stop beating your wife? If I ask you, did you stop beating your wife? If you say yes, then you are guilty because you used to beat your wife before. And if you say no, you are still guilty because you still beat your wife. You know? भनेको के हो भने there are some wrong questions होइन। अब त्यो क्वेसन्सहरूलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्छ। Otherwise yes, we should be ready to हुन्छ नि आन्सर।
ठिकै छ। अब चाहिँ अहिले देशमा युवा शक्ति त धेरै छ होइन, युवा शक्ति हुँदा हुँदै पनि जस्तो अब अहिले राजनीतिमा जसरी रविन्द्र मिश्रजीले जसरी युवाहरूलाई मोटिभेट गरिरहनु भएको छ राजनीतिमा आउनुपर्छ, जसरी आफ्नै छोरालाई पनि उहाँले आउनको लागि चाहिँ यसरी इक्जाम्पलको लागि भनिरहनु भएको हुन्छ। अनि यो इच्छा शक्तिलाई चाहिँ अलिकति वृद्धि गर्नलाई तपाईँको कुनै योजना त्यस्तो केही सोच?
यस्तो हुन्छ, लिडरसिपको चाहिँ तिनवटा कम्पोनेन्टहरू हुन्छ क्या। एउटा चाहिँ हामी इन्ट्रेस्ट भन्छौँ होइन, तपाईँ you have to be interested to take leadership होइन। म पोलिटिक्समा इन्ट्रेस्टेड भइनँ भने कहिले पनि सफल हुन्न क्या होइन। So the first thing is interest, the second thing is skills. Interest मात्र भएन, म संसारको नम्बर वान डान्सर पनि बन्न इन्ट्रेस्ट लाग्न सक्छ नि त होइन। तर that will not necessarily make me the best dancer of the world. Skill जुन कुरा चाहिँ बिस्तारै सिक्न पनि सकिन्छ होइन, त्यो कुरालाई इनहेरिट पनि गर्न सकिन्छ, स्किल होइन। अनि अर्को चाहिँ market, do you have a market होइन, जसले चाहिँ तपाईँको इन्ट्रेस्टलाई पर्स्यु गर्नको लागि अगाडि बढाउँछ। नेपालको केसमा र पोलिटिक्सको केसमा हेर्ने हो भने चाहिँ there are so many people are interested about politics. Interest नभएर पोलिटिक्समा नआएको होइन क्या मान्छेहरू। यहाँ त पोलिटिक्सबारे रङ बुझाइ भएको कारणले गर्दाखेरि मान्छेहरू
रङ बुझाइ भएको त्यही बुझाइ मेटाउनको
सो त्यसको एउटै मात्रै कुरा के हो भने कम्युनिकेसन्स। आज हामीले बोल्न सुरु गऱ्यौँ नि त होइन, साझा पार्टीबाट हामीले यस्तो गर्न सक्छौँ भनेर होइन, हाम्रो मिसन यस्तो हुनसक्छ भनेर होइन, हामीले यस्तो खालको चेन्जेसहरू लिएर आउन सक्छौँ भनेर यो कम्युनिकेसन। Now अहिलेको 21st सेन्चुरीमा हामीले चाहिँ डिजिटल मिडियालाई एकदम मजाले युज गरिरहेछौँ होइन। Somebody was telling me don't get very happy about हुन्छ नि Facebook likes or Facebook comments that will not lead you anywhere. यो खासमा लाइक काउन्ट गर्ने होइन क्या होइन, हाम्रो कम्युनिकेसनको मोड्युल चाहिँ कति स्ट्रङ छ भने हो क्या त्यो खासमा होइन। अनि त्यो कति लाइक छ भन्ने कुरा त्यसमा प्राउड हुने होइन क्या होइन। हामीले सेयर गरेको आइडिया चाहिँ कति मान्छेले एकैचोटि हेर्न पाउँछन्, बुझ्न पाउँछन् भन्ने त्यो कुरामा त प्राउड हुन सकिन्छ नि त, होइन? And we will use the best medium, best tools of communications. हामीले केही पनि गर्नुपर्ने नै छैन क्या खासमा। Everything is already understood. तर त्यो एउटा कम्युनिकेसन चाहिँ जस्ट भन्नु चाहिँ पर्छ। For an example, this interview is one of those, होइन? तपाईँले यो जुन जुन इन्टरभ्यू कन्डक्ट गर्दै हुनुहुन्छ, this is going to add a very large value, होइन? Why? It's because you are helping me to communicate my ideas to the potential people, होइन र? So with communications, yes, we'll be able to convince all the people who are interested.
मिडियाको पनि एकदम धेरै त्यो हुन्छ।
Oh, definitely.
ठिकै छ, मेरो अहिले अन्तिम प्रश्न ठ्याक्कै आइसक्यो होइन। एउटा कुरा बुझ्न मन लागेको चाहिँ यहाँले धेरै लिडरसिप ट्रेनिङ जुन हुन्छ, लिडर बन्न सिकाउनुहुन्छ होला अरूलाई पनि, जसरी लिडरहरू क्रिएट भइरहेको हुन्छ। अब आफैलाई चाहिँ एउटा अब हामीलाई अन्तिममा पाठकको लागि पनि अलिकति कुनै ज्ञान हुनुहुन्छ, अन्तिममा यो सक्षम लिडर बन्नको लागि चाहिँ के गर्न सकिन्छ होला त्यो युवा पुस्ताले?
Well, Saksham, you can always define your Saksham.
जुन त तपाईँ
Saksham भने के हो, होइन? केलाई चाहिँ सफल लिडर मान्ने, होइन? अनि if you Google, होइन, how to be successful leaders, होइन, you'll find millions of links, होइन, and millions of answers, होइन? अब मैले यहाँ दिने आन्सर पनि लगभग लगभग त्यस्तै त्यस्तै हुन्छ, होइन? If you compel me to, हुन्छ नि, tell me five secrets of success भनेर भन्यो भने, होइन, तर आन्सर्स don't come यसरी, होइन? सक्सेसफुल लिडर बन्नको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँ जे गर्दै हुनुहुन्छ त्यो कुरामा इन्ट्रेस्टेड हुनुपर्छ, सबैभन्दा ठुलो, होइन? त्यो इन्ट्रेस्टको पिक भनेको के हो थाहा छ? इन्ट्रेस्टको पिक भनेको चाहिँ प्यासन हो क्या तपाईँको। तपाईँ you could be interested about many things, होइन? तर कुन हो सबैभन्दा इन्ट्रेस्ट भएको कुरा भनेर त्यसलाई एक्सप्लेन गर्न थाल्नुभयो भने, अझ क्लोज डाउन हेर्नुभयो भने चाहिँ त्यो टिप, तपाईँको इन्ट्रेस्टको टिपमा जे छ त्यसलाई चाहिँ प्यासन भनिन्छ क्या, हुन्छ नि? जसले तपाईँको निन्द्रा, तपाईँको भोक, हरेक कुरालाई जित्दिन सक्छ क्या। तपाईँले त्यो इन्ट्रेस्टलाई आइडेन्टिफाई गर्नुपर्छ, होइन? र जब तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ, होइन, त्यसपछि तपाईँलाई थाहा भइहाल्छ क्या तपाईँले के स्किल अक्वायर गर्नुपर्छ, के सिक्नुपर्छ, मार्केट कसरी क्रिएट गर्नुपर्छ, यो सब कुरा, होइन? So you have to identify your interest to the prime. अनि त्यस पछाडि स्किल बिस्तारै बिल्डअप हुन्छ, त्यसपछि नेटवर्क बिस्तारै बिल्डअप हुन्छ, त्यसपछि तपाईँ अगाडि बढ्नुहुन्छ, होइन? Because that is how, हुन्छ नि, एउटा इन्डिभिजुअल चाहिँ लिडर बन्छ क्या, होइन? And yes, because we doing this interview, होइन, and I think this is a question that connects my upcoming show, होइन? सो हामी डिस्कसिङ the growth mechanism भनेर, सो अब्दुस मिया लाइभ भनेर कमिङ यो 15th of March Russian Center of Science and कल्चरमा चाहिँ बेलुका 3 बजीदेखि 5 बजेसम्म हामी एउटा कार्यक्रम गर्दैछौँ, होइन, discussing the growth mechanism. So ग्रोथको mechanism कस्तो हुन्छ, के गर्यो भने चाहिँ ग्रोथ हुन्छ, के गर्यो भने हुँदैन, कसरी यो कुराहरूलाई सल्भ गर्न सक्ने। And 200 leaders, young leaders from, हुन्छ नि, diverse walks of life are joining that program. And you हुन्छ नि, I request all people to basically, हुन्छ नि, join this program if you interested to learn about यो growth mechanism, leadership and all. So यति नै।
ठिकै छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
सो अन्तिममा चाहिँ खासमा यो देशलाई कस्तो बनाउने भन्ने कुराको जिम्मेवारी सबैभन्दा बढी मेरो पुस्ता, मेरो जेनेरेसनमा छ, भनेको म र तपाईँमा छ। यो जिम्मेवारी बोध गर्नुपर्छ र आफ्नो पोजिसनबाट कसरी बेटर गर्न सकिन्छ, कसरी इन्डिभिजुअल ग्रोथ, आफ्नो पनि ग्रोथ सँगसँगै कसरी सोसाइटीलाई पनि एम्पावर गर्न सकिन्छ, कसरी सोसाइटीमा भ्याल्यु एड गर्न सकिन्छ भनेर हामी सबैजनाले सोच्न जरुरी छ, मनन गर्न जरुरी छ। र सोचेर, मनन गरेर र बुझेर मात्रै हुँदैन, होइन? सो यति सोच्नु, मनन गर्नु, बुझ्नु र फेसबुकमा स्ट्याटस लेख्नु, यतिले मात्रै पोसिबल हुँदैन। These things are very easy. त्यस पछाडिको स्टेप 2 भनेको एक्सनमा जानु हो, होइन? त्यसको लागि डराउनु हुँदैन।
होइन? तर डराउनु हुँदैन भनेको मतलब चाहिँ त्यो रिस्क क्यालकुलेट नगरिकन हाम फाल्नुपर्छ भनेको होइन। There is a difference between being brave and being courageous. हामी ब्रेभ हुनु हुँदैन, हामी करेजियस हुनुपर्छ।
तर रिस्क क्यालकुलेसन नगरिकन हाम फाल्नु भयो भन्नुभयो नि जुन, त्यो हाम फालिहाल्नुपर्छ कि हाम फाल्नु भएन भनेर चाहिँ तपाईँले चाहिँ रिस्क क्यालकुलेसन गर्नुभयो?
या, रिस्क क्यालकुलेट गरेर हाम फाल्नुपर्छ।
त्यही त, यहाँले चाहिँ क्यालकुलेसन गर्नुभयो कि भएन?
Yes, I've done enough. I've done हुन्छ नि म, किनभने this is not an accidental move क्या, होइन? ए ल ठिक छ, ल पार्टी गइहालौँ नि त भनेर आएको हुँदै होइन, होइन? So it's been months, it's been almost a year that we have been हुन्छ नि working in the back end, होइन, बसेर काम गर्न थालेको, सोच्न थालेको। सो यो एक्सिडेन्टल निर्णय कहिले पनि थिएन।
ठिकै छ। अब चाहिँ यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र यहाँको उत्तरोत्तर प्रगति सफलताको अग्रिम शुभकामना।
Thank you, thank you so much.